चाडबाड नजिकिँदै गर्दा रोजगारीका लागि भारतका विभिन्न सहरमा काम गर्न गएका नेपालीहरू अहिले नेपालगञ्जको जमुनाहा नाका र कञ्चनपुरको पश्चिमी नाका गड्डा चौकी भएर घर फर्किरहेका छन्। वास्तवमा अहिले भारतबाट नेपाल प्रवेश गर्ने मुख्य नाकाहरूमा चाडपर्व मनाउन घर फर्कने नेपाली कामदारहरूको लर्को नै लागेको छ। नेपालगञ्ज र कञ्चनपुर नाका भएर भारत मजदुरी गर्न जानेहरूमा मध्यपश्चिमका दाङ, दैलेख, रोल्पा, सुर्खेत, जाजरकोट, कालीकोट, सल्यान लगायतका जिल्लाका बढी छन्। उनीहरू मजदुरीका लागि भारतको गढवाल, शिमला, चण्डीगढ, लद्दाख, जम्मू कश्मीर लगायतका स्थानमा जाने गरेका छन्। त्यसरी जानेहरूमध्ये दैनिक 1000 बढी नेपालीहरू अहिले पश्चिम नेपालको भारत पस्ने प्रमुख नाकाका रूपमा रहेको जमुनाहा, रुपैडिया र गड्डा चौकी नाकाबाट घर फर्किरहेका छन्। काम गरेर वर्षभरि कमाएको रकम लिएर आफ्ना परिवार, बालबच्चा एवं आफन्तसँग रमाएर चाडपर्व मनाउनका लागि घर फर्कदा अत्यन्त उत्साहित भएको उनीहरू बताउँछन्।
हजुर, हामी त्यस्तै शिमलामा थियौँ, शिवपुराणमा थियौँ, त्यस्तै तिहार बेला मन्ना आम कि भनेर आयो।
हामीले हरेकबाट त्यो संस्थाहरूलाई अनि त्यो अनि संस्थाहरू भन्ने, त्यो हरेक त्यो क्लब सलब छन् तिन्न भन्ने, अनि देख्दैन, अनि के गर्ने त।
तर यसरी उत्साहका साथ घर फर्कनेहरू सीमा क्षेत्रमा भोग्नु परेको पीडाले भने आजित छन्। नेपालीहरूलाई सीमा क्षेत्रमा नशालु पदार्थ खुवाएर लुटपाट गर्ने, चेक जाँचको नाममा भारतीय सुरक्षाकर्मीले पैसा असुल्ने गरेको गुनासो उनीहरूको छ।
10 रुपियाँ तिरियो हो, यहाँनिर पुलिसहरूले चाय पानी दिँदा भनेर फेरि चौकी पन्दा अलि थानाभन्दा उतातिर।
मैले पनि दिएँ 5-10 रुपियाँ।
कति दिनुभयो?
10 रुपियाँ।
महिनौसम्म मेहनत गरी घर फर्किएका नेपालीहरूको पीडा यति मात्रै छैन। सीमामा सञ्चालन हुने टाङ्गा, रिक्सा, टेम्पो र गाडीहरूले चर्को भाडा असुल्ने तथा सीमा क्षेत्रमा सञ्चालनमा रहेका होटेल सञ्चालकहरूले कमिसन लिएर आफ्नोतर्फ आकर्षित गरी ठग्ने समस्या पनि उत्तिकै छ। चाडपर्वका बेला घर फर्कने नेपालीहरूलाई पर्ने समस्याको पहिचान र त्यसको समाधान गरी उनीहरूको आवत जावतलाई सहज बनाउन दुवै देशका सीमावर्ती प्रशासनले उचित पहल गर्नु आवश्यक छ। इमेज समाचारको लागि नेपालगञ्जबाट नरेन्द्र थापा र कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।